अलमोस्ट अब 80% हाउसफुल त्यसरी गइरहेको छ। दर्शकले चाहिँ धेरै साथ दिनुभएको छ रङ्गीलाई। भोलिको सोजहरू पनि अझै थपिँदै गइरहेको पनि देखेको छु होइन। Finally we are on track भन्ने एउटा फिल चाहिँ भइरहेको छ होइन। डर पनि थियो सँगसँगै होइन, अब किनभने अब सिनेमा भनेको त यसको त अब त्यो एउटा ठोकुवा यही हुन्छ भन्ने हुँदैन नि त।
अलिकति रस पनि भइरहेछ, अलिकति एक्साइटमेन्ट पनि हुने रहेछ र फिल्म बनेर हलसम्म पुग्ने बेलासम्म धेरै कुराहरू हुने रहेछ। सरी, मेरो आवाज कस्तो उहाँहरूसँग यहाँ हलमा
एकदमै धेरै डर लागिरहेको छ मलाई, अझै पनि डर लागिरहेको छ कि कतिजना रुँदै आउनु भएको थियो होइन, अनि आयुषीलाई उस्तै माया वर्षा राख्नु भएको थियो।
अडियन्सलाई भन्नु होला र मलाई हामीलाई रुवाएर ऊ हाँसिरहेछ भन्नु होला, तर जस उहाँहरू रोएको देख्दाखेरि हलमा पुगेँ होइन।
कस्तो राम्रो गर्यो तिमीले त, वा कस्तो राम्रो गर्यो, सबैजनाले भन्नु भइरहेको थियो, तिमीले त कस्तो रुवायो मलाई, अँ कस्तो रुवायो भन्नुभएको छ।
अनि कस्तो प्रतिक्रियाहरू पाइराख्नु भएको छ अहिले? अब दिनभरि भयो नि लगभग।
जो सबैतिर होइन अलमोस्ट अब 80% हाउसफुल त्यसरी गइरहेको छ होइन हाम्रो अभाइलेबल सोजहरू। अनि यस पछाडिका सोजहरूको पनि अकुपेन्सी राम्रो देखिएको छ होइन। जस दर्शकले चाहिँ धेरै साथ दिनुभएको छ रङ्गीलाई, त्यसको लागि thank you so much पनि भन्न चाहन्छु। काठमाडौँ लगायत बाहिर पनि होइन, बाहिर पनि राम्रो अकुपेन्सी आइरहेको छ। अनि जे होस् एकदमै धेरै साथ दिनुभएको छ। यो सँगसँगै अब हाम्रो भोलिको सोजहरू पनि अझै थपिँदै गइरहेको पनि देखेको छु होइन। So finally we are on track भन्ने एउटा फिल चाहिँ भइरहेको छ होइन। स्टार्टिङ जस्तो भए पनि अहिले अब सेकेन्ड डे भोलिको लागि भनौँ न, भोलिबाट चाहिँ हामी अलिकति जस एउटा ठिक्क स्थानमा पुग्छौँ जस्तो छ। म अब दर्शकहरूलाई पनि त्यही रिक्वेस्ट गर्न चाहन्छु कि आज जसरी मलाई सबैजनाले साथ दिनुभएको छ त्यसै गरी भोलि झन् स्याटरडे छ, एउटा हलिडे पनि छ, प्लिज साथ दिनुहोला रङ्गीलाई। हामी सबैजनालाई तपाईँहरूको साथको एकदमै खाँचो छ।
ल, यो फिल्म बनाउन बेला चाहिँ यतिको साथ पाउँछु होला भन्ने लागेको थियो कि थिएन?
एउटा मनमा एउटा विश्वास त थियो मलाई होइन, दर्शकहरूले मलाई साथ दिनुहुन्छ भन्ने, अनि तर डर पनि थियो सँगसँगै होइन। अब किनभने अब सिनेमा भनेको त यसको त अब त्यो एउटा ठोकुवा यही हुन्छ भन्ने हुँदैन नि त। त्यसले गर्दाखेरि चाहिँ के होला भन्ने एउटा डर पनि थियो। तर मनमा दर्शकबाट एउटा उहाँको साथ आउँछ भन्ने खोइ किन मनमा एक किसिमको एउटा विश्वास चाहिँ सधैँ थियो कि राम्रै हुन्छ होला जस्तो चाहिँ लागेको थियो। अनि आज यहाँ फर्स्ट डेमा आइपुग्दाखेरि चाहिँ जसरी सबैतिर हामी गएको सबैतिर जस दर्शकको राम्रो साथ पाएको देख्दाखेरि चाहिँ I'm really really very happy अनि एउटा जस सक्सेसवाला फिल गरिरहेको छु।
आज मैले हजुरहरू दुईजनालाई पनि सोध्न चाहेँ है, तपाईँहरू त फर्स्ट टाइम हो नि त हलमा यसरी आउनुभएको, सलोनजी त आइराख्नुहुन्थ्यो होइन हल भिजिटमा, कस्तो अनुभव भइरहेको छ हजुरहरूलाई चाहिँ?
मेरो अब भनिहाल्नुभयो फर्स्ट टाइम हो होइन, अलिकति रस पनि भइरहेछ, अलिकति एक्साइटमेन्ट पनि हुने रहेछ र फिल्म बनेर हलसम्म पुग्ने बेलासम्म धेरै कुराहरू हुने रहेछ होइन। त्यति हो, मैले अलरेडी उहाँहरूसँग बसेर थाहा पाएँ। सो सरी, मेरो आवाज कस्तो गइसक्यो आवाज, तर एनिवेज उहाँहरूसँग यहाँ हलमा आउँदाखेरि जे गरेर हुँदैन, उहाँहरूसँग हलमा आउँदाखेरि चाहिँ त्यो छुट्टै रमाइलो हुने रहेछ कि अझ इन्डिभिजुअली आएर यो सिन मन पर्यो, यो पार्ट राम्रो लाग्यो, यो फिल्म चल्छ भन्ने त्यो दुईवटा वर्ड छ नि, त्यो चाहिँ एकदम रमाइलो लाग्ने रहेछ। तपाईँको पर्फर्मेन्स मन पर्यो, उहाँहरूबाट त मैले केही आशै राखेको छैन, उहाँहरू त त्यो फिक्स हो। मलाई कसैले भन्दाखेरि चाहिँ खुसी लाग्ने रहेछ कि ओके यति ठुलो ठुलो कलाकार हुँदा हुँदै मलाई पनि नोटिस चाहिँ गर्नुभयो भन्ने। बट त्यही हो, रमाइलो चाहिँ एकदम रमाइलो हुने रहेछ।
हजुर, करिश्माजीलाई चाहिँ कस्तो?
मलाई एकदमै खुसी लागिरहेछ अनि डर पनि लागिरहेछ। अब म पहिला पनि हिँड्थेँ सलोनसँग उहाँको पहिलाको मुभीहरूमा पनि, तर यो पालि आफ्नै ब्यानरबाट होइन, आफै मेकर आफै प्रड्युसर भएर हिँड्दाखेरि चाहिँ एकदमै धेरै डर लागिरहेछ मलाई, अझै पनि डर लागिरहेछ कि खासमा चाहिँ। अब आज त एकदमै राम्रो गर्यो, जति पनि सोहरू हामीले पायौँ त्यसमा चाहिँ हाउसफुल जस्तो नै थियो। अनि रेस्पोन्स देखेर एकदमै ओभरवेल्म फिल गरिरहेको छु म। अनि कतिजना रुँदै आउनु भएको थियो होइन, अनि आयुषीलाई उस्तै माया वर्षा राख्नु भएको थियो, आयुषी नानु खै नानु गर्दै खोजिरहेको थियो छोरीलाई। सो त्यो देख्दाखेरि चाहिँ एकदमै खुसी लागिरहेछ। अनि गुड थिङ चाहिँ हाम्रो भोलिबाट सोहरू पनि बढेको छ होइन। हाम्रो कम्प्लेन चाहिँ त्यही थियो, हामीलाई पनि इक्वल पाउनुपर्छ भन्ने, जुन चाहिँ I think आजको अकुपेन्सी हेरेर भोलि हामीले राम्रो सोहरू पाउन सफल भएका छौँ। अनि होपफुल छु, खुसी छु।
सलोनजी, हजुरहरूको हुन्छ नि यो फिल्म हेरेर धेरै जस्तो दर्शकले चाहिँ बाउछोरीको कथामा मात्रै भनिराख्नु भएको थियो।
हजुर,
एकजना चाहिँ आज यस्तो पनि हुनुहुन्थ्यो, उहाँले के भन्नुभएपछि आमा बिनाको छोरीलाई कति गाह्रो हुँदो रहेछ भनेर देखाइएको छ भनेर भन्ने पनि हुनुहुँदो रहेछ।
हो हो, हजुर,
कस्तो लाग्यो त्यो सुन्दाखेरि चाहिँ?
एकदमै एकदमै मलाई एकदम खुसी लाग्यो होइन। मैले उहाँले भनिराख्नु भएको सुनिरहेको थिएँ कि होइन, अनि एक्ज्याक्टली त्यही एउटा भोइड, एउटा जुन हुन्छ नि कमी हुन्छ नि, अब त्यही कमी नै सिनेमामा हामीले अब मुभीलाई फ्लो गर्दाखेरि अब फेरि कथा पनि भन्नु मिलेन, अलिकति गाह्रो छ होइन।
हजुर
त्यो कमीको ठाउँमा नै त्यही चिज चाहिँ अब हामीले नम्रतालाई चाहिँ त्यही एउटा भोइडलाई चाहिँ होइन त्यो फुलफिल गर्नको लागि भनेर त्यो क्यारेक्टर पनि त्यसरी पनि छ होइन।
हजुर
अभियसली उहाँले जुन तरिकाको प्रतिक्रिया दिइराख्नु भएको छ होइन, त्यो चाहिँ एकदमै कसरी फिल्म मैले एउटा एकदमै मिक्स्ड रिभ्यूहरू पाइरहेको छु कि कस्तो भने धेरैजनाले होइन, मैले देख्दाखेरि एउटा मलाई खुसी लागेको कुरा चाहिँ मैले त्यसरी सोचेको थिएन, तर अडियन्स पछि उहाँहरूको आफ्नो आफ्नो एउटा ओपिनियन हुँदो रहेछ, अनि सिनेमालाई चाहिँ उहाँहरूले आफ्नो तरिकामा बुझिदिनु हुँदो रहेछ के होइन, जुन हामीले बनाउने बेला पनि सोचेको छैनौँ के थिएनौँ होइन।
हजुर आफ्नो हजुर हजुर हजुर।
त्यो देख्दाखेरि चाहिँ अनि यो सिनेमा भनेको चाहिँ it's really vast होइन, अनि यो एकदमै ठुलो ठुलो संसार रहेछ, यो एकदमै ठुलो कुरा रहेछ भन्ने एउटा फिल चाहिँ भइरहेछ मलाई।
डाइरेक्टरजीलाई पनि सोध्न चाहेँ मैले है, आफूले बनाएको फिल्म अहिले यति धेरै दर्शकले यति धेरै मन पराइदिँदाखेरि कस्तो फिल हुँदो रहेछ?
हजुर, अभियसली कस्तो फिल हुन्छ नि, खुसी छु नि म। तर अडियन्सलाई भन्नु होला, मलाई हामीलाई रुवाएर ऊ हाँसिरहेछ भन्नु होला, तर जस उहाँहरू रोएको देख्दाखेरि हलमा पुगेँ होइन।
हजुर, हजुरहरू पनि रुनु भएछ।
म त कति रोएको छु मलाई मात्रै थाहा छ त्यो त होइन। म एडिट गर्ने बेला रोएको थिएँ होइन। अहिले पनि म क्लाइमेक्स मान्छेले भन्छ, म क्लाइमेक्स अझै पनि हेर्न सक्दिनँ क्या, म जहिले अभोइड गर्छु क्लाइमेक्स चाहिँ।
हजुर
अहिले पनि प्रिमियर पनि म भागेको क्लाइमेक्स हेर्नै सक्दिनँ म ठ्याक्कै त्यो, किनभने मलाई पनि त्यो चिज परेको चिज हो र म ठ्याक्कै मेरो बाबा सम्झिन्छु क्या त्यो कुराले होइन, त्यो कुराले ठ्याक्कै रिलेट हुन्छ।
प्रिमियर पनि भाग्यो यो मलाई छोडेर।
सो त्यस कारण चाहिँ म हेर्दिनँ। तर आज जहाँ जहाँ हलमा जति ठाउँमा पुग्यौँ होइन, उहाँहरूको आँखामा आँसु देख्दाखेरि चाहिँ म सक्सेसफुल भएछ, हाम्रो टिम पुरै सक्सेस भएछौँ, रङ्गीलाई यहाँसम्म पुऱ्याएछौँ। अनि अर्को गुड न्युज छ भने दर्शकको साथ सहयोगले गर्दाखेरि अब जसरी हामीलाई सोजहरू एलोकेट गरेको थियो अहिले बढ्दै गइरहेको छ। र thank you so much. यस्तै गरी फेरि अझै साथ सहयोग दिनुहोला, गरिदिनु होला।
हामीले साँच्चीकै राम्रो सिनेमा बनाएको छौँ, हामीले सधैँ भनिरहेको थियौँ।
बनाएका छौँ।
अनि आज तपाईँहरूले रिभ्यूहरू पनि सुनेर त्यसरी नै अब जसले रङ्गी हेरिसक्नु भएको छैन उहाँहरूलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ, तपाईँको मन छुने सिनेमा हामीले बनाएको छौँ, प्लिज आएर रङ्गी हेरिदिनु होला। तपाईँहरूले हेरिदिनु नै हाम्रो जित हुनेछ।
हजुर। आयुषी, तिमीलाई चाहिँ कस्तो प्रतिक्रिया पाइराखेको छौ? कस्तो धेरै खोजिराख्नु भएको थियो नानु खै नानु, नानु पनि आएछ, नानु पनि भन्दै। हजुर
एकदम धेरै मान्छेले भन्नुभयो कस्तो राम्रो गर्यो तिमीले त, वा कस्तो राम्रो गर्यो, सबैजनाले भन्नु भइरहेको थियो।
हो। अनि फेरि तिमीलाई समातेर रुनु भएको थियो कि थिएन?
थिएन
थिएन?
रुवायो चाहिँ भन्नुभयो है, तिमीले रुवायो चाहिँ भन्नुभयो।
रुवायो चाहिँ भन्नुभयो, तिमीले त कस्तो रुवायो मलाई, अँ कस्तो रुवायो भन्नुभयो।
हजुरहरूले चाहिँ अब हुन्छ नि यो सक्सेस भएपछि चाहिँ अर्को मुभी बनाउने प्लान चाहिँ कतिको आइरहेको छ अहिले चाहिँ?
होइन, अहिलेलाई चाहिँ कस्तो छ भने आज भर्खर डे वानमा छौँ नि त, अझै धेरै लामो दौड दौडिन बाँकी नै छ होइन।
हजुर हजुर
अहिले नै म अब त्यस्तो त्यो के अरे ओभर एक्साइटेड भएर एकदमै धेरै पनि मैले सोच्न पनि चाहन्न होइन, किनभने भोलि शनिबार बाँकी छ, त्यस पछाडिको पुरै हप्ता बाँकी छ। अब दर्शकहरूले साथ माया मलाई अझै बर्साइदिनुहुन्छ होला भनेर ठुलो आशा एउटा राखेकै छु होइन। अनि त्यो पहिला अहिलेको लागि चाहिँ दिमागमा कस्तो भन्दाखेरि म सुत्दा उठ्दा म जेसुकै गर्दाखेरि होस् मेरो दिमागमा रङ्गी बाहेक अरू कुनै चिज छँदै छैन के होइन।
हजुर
It's been very long होइन, 11 महिनादेखि मैले रङ्गीभन्दा बाहेक अरू शब्द बोलेकै छैन जस्तै भइसक्यो कि। अनि त्यसले गर्दाखेरि चाहिँ पहिला रङ्गीलाई अब यसको एउटा होइन एउटा राम्रो एउटा अन्त्यसम्म पुगौँ, एउटा मिठो अन्त्यमा पुगे पछाडि त्यस पछाडि सोचौँला। हामी सबै त छँदैछौँ, तपाईँहरू हुनुहुन्छ होइन, तपाईँहरू सबैजनाले साथ दिनु नै भइहाल्छ। सो अहिले त्यतातिर चाहिँ सोचेको छैन।
हजुर। अन्तमा छौँ हामी, आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अहिले भर्खर सुरु गऱ्यौँ, अब धेरै अगाडि बढ्न बाँकी नै छ। प्लिज साथ दिनुहोला। आज जसरी माया यति धेरै माया बर्साइदिनु भएको छ हामीलाई, यति धेरै हाम्रो सिनेमालाई मन पराइदिनु भएको छ, तपाईँहरूमध्ये धेरैले हेर्नु भएको छैन पनि सिनेमा, प्लिज गएर हेरिदिनु होला। डेफिनेट भन्छु तपाईँको मन हामी छोएरै छाड्छौँ।
जस्तो सलोनजीलाई एउटा प्रश्न, आफै प्रड्युसर बनेर यो चलचित्र बनाइरहँदा चाहिँ के कस्तो फरक पाउनुभयो अन्य चलचित्र आफैले खेलिरहेको र यो बनाउँदाखेरि चाहिँ?
यो प्रमोसनमा अब अरू अगाडिको कुराहरूभन्दा पनि स्पेसली यो प्रमोसनको चिजमा कुरा गर्दाखेरि चाहिँ एज अ प्रड्युसर आउँदाखेरि चाहिँ डर अलि धेरै लाग्दो रहेछ क्या।
होइन। अब त्यहाँनिर अब किनभने सिनेमा हेरिराख्नु भएको, भर्खरै फ्रेस सिनेमा हेरिराख्नु भएको अडियन्ससँग इन्टरेक्ट भइरहेको छ नि त। अनि त्यसले गर्दाखेरि कतै मन नपर्ला कि होइन, कतै उहाँहरूलाई चित्त बुझेन होला कि भन्ने एउटा मनमा डर चाहिँ हुँदो रहेछ कि होइन। एउटा सिनेमा हलबाट अर्को सिनेमा हलमा जम्प गर्दाखेरि पनि त्यो एउटा डर चाहिँ मनमा आउँदो रहेछ, के रियाक्सन आउला, के रिभ्यू आउला भनेर होइन। अनि प्लस अब कस्तो नि, कलाकार मात्र भएर हिँड्दाखेरि चाहिँ आज प्रमोसनको, आज यो रिलिजको डे अनि आज हामी के अरे हल भिजिट गर्ने दिन हो भने आजको मात्र दिमागमा आउँदो रहेछ। तर निर्माता भएर हिँड्दाखेरि चाहिँ अब भोलिको पनि सोच्न मन लाग्दो रहेछ, पर्सिको पनि दिमागमा आउँदो रहेछ, अबको 4 दिनपछि के होला भनेर डर लाग्दो रहेछ होइन। डरहरू चाहिँ धेरै किसिमको, त्यो एउटा एकदमै मिक्स्ड खालको चाहिँ हुँदो रहेछ।
जस्तो तपाईँले हिजो यहाँ एउटा अन्तर्वार्ता पनि भन्नुभएको थियो, साथ पाइएन होइन, धेरै गाह्रो हुँदो रहेछ भन्ने भन्नुभएको थियो। आज चाहिँ कस्तो लागिरहेछ दर्शकको यो माया साथ पाइरहँदा चाहिँ?
हजुर, त्यही होइन, जसरी अब सुरु जस्तो भए पनि अब अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ जसरी दर्शकले एउटा माया दिनुभयो नि त, उहाँहरूले एउटा साथ दिनुभयो नि त, म त्यही होइन दर्शकलाई म सधैँ त्यही भनिरहेको थिएँ होइन, मलाई साथ दिनु होला भनेर। उहाँहरूको जुन साथ पाइरहेको छु मैले त्यो देख्दाखेरि चाहिँ जस अनि त्यही अनुरूप हाम्रो अब सोजहरूको अलिकति कन्फ्लिक्टहरू पनि भइरहेको थियो स्टार्टबाट नै होइन। अनि बिस्तारै बिस्तारै सोजहरू 4बाट 8, 8बाट 10 हुँदै बढ्दै गइरहेको छ होइन। अब यसरी नै अझै बढ्दै जाओस् भनेर अपेक्षा पनि गरेको छु। दर्शकहरूले कति धेरै ठाउँबाट चाहिँ हामीले त सो हेर्ने के अरे हामी फ्री भएको टाइममा त सो नै छैन रहेछ भन्ने चिजहरू पनि आइरहेका छन् कि होइन। अब यो चिजहरू पनि अझै फुलफिल हुँदै जान्छ होला, राम्रो हुँदै जान्छ होला भनेर आश गरेको छु। Thank you.